यो पानडाँडामा अब हामी केही क्षणमा शुभारम्भ गर्न लागिरहेका छौँ। यो र्याली यहाँ आएपछि सबैजनालाई हामी मञ्चको अघिपट्टि चेयरमा बसिदिने म अनुरोध गर्न चाहन्छु। र जति पनि हामीले निमन्त्रणा गरेका अतिथिहरू हुनुहुन्छ, विभिन्न कार्यालयका पदाधिकारीहरू हामी समक्ष यहाँ हुनुहुन्छ, उहाँले स्टल भिजिट गरे उहाँलाई यसरी यस कार्यक्रममा स्टल कार्यक्रमको सुनमा सुगन्ध थपिदिनु भएकोमा हामी आयोजक समितिको पक्षबाट अघिबाटै हामी धन्यवाद दिन चाहन्छौँ। र जति पनि घरमा आएर सबैलाई एक पुष्टमा बसिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नाम क्या है सर?
विशेष एनएसएसका नानीहरू एकपट्टि क्रमबद्ध रूपमा बसिदिने म अनुरोध गर्न चाहन्छु। र जसलाई हामीले स्टलमा तपाईँहरू बस्नुभएको छ, तपाईँहरूले प्लिज सबैलाई मेरो अनुरोध, अगाडिपट्टि चेयरमा बसिदिने म अनुरोध गर्न चाहन्छु। सबैजनालाई क्लबका प्रेसिडेन्ट, सेक्रेटरी, कार्यकारिणी सदस्य अगाडि बढिदिने म यहाँ अनुरोध गर्न चाहन्छु। विभिन्न जातको परम्परा अनुसार वेशभूषा लगाएर यहाँ आएका छन्। सबैभन्दा अघिल्लो रोमा यहाँ आइसकेको छ।
ट्राइबल लेभल ये एप्लीकेशन क्या है?
क्लबका अनि एनएसएसका नानीहरूलाई पनि चेयरमा बसिदिने म अनुरोध गर्न चाहन्छु। तपाईँहरू पछिपट्टिको रोबाट बस्दै बस्दै हजुरहरू आउन सक्नुहुनेछ।
ठीक है।
एसडिएस प्रोजेक्ट के हो भनिदिनुहोस् न।
क्या डिस्प्ले में रखा है?
के के छ?
यो खानाहरू हो।
न्यूट्रिशियस।
नानी, प्रेग्नेन्ट मदरहरूलाई है यो। अन्त यो न्युट्रिसन पौष्टिक आहार हाम्रो आइसिडिएसमा हुन्छ। यो माछाहरू, यसमा यो मासु छ, उमारेको चाना, खिर अनि यो सब्जीहरू डिस्प्ले गरेको छ। अनि यतापट्टि फ्रुट्सहरू, भिटामिनयुक्त फ्रुट्सहरू, अनि यहाँनिर सागसब्जी हरियो के द्वारा चाहिँ हाम्रो नानीहरूले पाउनु सक्छ भिटामिनहरू, अब क्याल्सियम, यो सबै हामी यहाँनिर डिस्प्ले गरेर देखाइरहेको छौँ।
Okay, thank you.
त्यसै गरी दिनेश दियाली सोसियल वर्कर, उहाँलाई हामी मुख्य अतिथि अनि विशिष्ट अतिथिको रूपमा उहाँलाई मञ्चमा आइदिने म अनुरोध गर्न चाहन्छु। President BDO Gorubathan, chief guest DM ब्याच अनि खदा, त्यसै गरी एसडिओ अभिजित सावले सर, उहाँलाई पनि हामी ब्याच अनि खदा लगाएर हामी र बुके पनि रूपमा दिनेश तियाली र अन्य जति पनि आउनुभएका विशिष्ट अतिथि अनि अतिथिहरूलाई हामी एकमुष्टमा मञ्चमा यसरी स्वागत गर्न गइरहेको छौँ। अब ट्याक्स बेगरको ताली त बजाउनै पर्यो होला। जोड जातीय परम्परा अनुसार अतिथि, मुख्य अतिथि सबैलाई आदिवासी कल्याणहरूको के के कार्यक्रम यसरी यस पानसमा आदिवासी कल्याण समिति लोवर भागबाट स्वागत जनाइरहेको छ। उहाँहरूको परम्परा अनुसार यो एउटा बान्ने एउटा कार्य, यो उहाँहरूको परम्परा छ। आउनुभएका स्कुल इन्चार्ज अनि बोर्डबाट आउनुभएकालाई हामी यसलाई शुभारम्भ गर्न गइरहेको छौँ। जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु। यसरी यहाँ यो दीप प्रज्वलन भइरहेको छ। जोइन्ट बिडिओ साहेबले देउनिस भाइलाई खोजिराख्नु भयो।
सबको नमस्ते। आज हम लोग इधर एक कौन कौन डिपार्टमेंट में क्या क्या काम होते हैं, क्या क्या सुविधाएं मिलते हैं, क्या करना है, तो ये one type of joyful awareness। हम सबको रिक्वेस्ट करेंगे, इधर का जितना सारी विलेजर्स है, स्टूडेंट्स है, हमारा सीनियर्स है, सबको रिक्वेस्ट करेंगे इधर आइए, ज्वाइन कीजिए उत्सव में और सब मिलके डिफरेंट डेवलपमेंट जो काम हो रही है वेस्ट बंगाल गवर्नमेंट का तरफ से आप जानकारी लीजिए। Thank you to all.
कालिम्पोंग डिस्ट्रिक्ट में हिल साइड भी है, प्लेन साइड भी है। इतना सुंदर कल्चर एंड डांस, अब आर्ट्स फॉर्म और इतना वैरायटी और कहीं नहीं मिलेगा। बीडीओ साहब ने ठीक से बोला था, it is very enjoyable learning, enjoyable understanding of the government schemes. ये 2 दिन से हम लोग करेंगे। आगे मैं उत्तर बंग उत्सव के बारे में बोल देती हूँ। गवर्नमेंट ऑफ वेस्ट बंगाल उत्तर बंग उत्सव नाम का 2 दिन का एक प्रोग्राम मनाते हैं। ये 8 डिस्ट्रिक्ट में, उत्तर बंग में जो जो डिस्ट्रिक्ट है उसमें होता है। हर एक डिस्ट्रिक्ट में 2 वेन्यू में ये प्रोग्राम हम लोग करते हैं। One is in headquarter, हम लोग ऑलरेडी कालिम्पोंग में कर चुके हैं। अभी गोरूबथान ब्लॉक में जो ट्राइबल एरिया का उसका कल्चर को रिप्रेजेंट करके लोगों को, अपने यंगस्टर्स को इसका नॉलेज देने का प्रोग्राम को सामने रखे, गवर्नमेंट को जो जो सुविधा है वो सभी को प्रेजेंट करने का एक मौका है। I thank BDO and his entire team for arranging such a wonderful program. I thank all the students here. इसमें बहुत लोगों को छुट्टी भी हो सकता है, but still you are very enthusiastic in participation. आज हम लोग प्रोसेशन करके आए थे बीडीओ ऑफिस से, इतना enthusiasm, energy and happiness. I thank all of you. Next 2 days जो प्रोग्राम होगा आप सभी उसको एंजॉय कीजिए। बहुत अच्छा प्रोग्राम भी होगा। At the same time whatever you want, whatever the facility from different departments, उसका जानकारी लेने के लिए भी ये प्रोग्राम आपको उपयोग होगा। यहाँ आप देखते हैं हर एक डिपार्टमेंट का स्टॉल है, वहाँ हर एक डिपार्टमेंट से जो जो आप लोगों को सुविधा मिलता है उसका जानकारी मिल जाएगा। So it will be a wonderful program. I thank all of you. Thank you.
सिधा सादा भन्थे सबै बोल्थे घरका मानी, सिधा सादा भन्थे सबै बोल्थे घरका मानी, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी। लौन के भो हिँड्छु लाजै नमानी।
विकास बोर्डका सिली टोलीद्वारा र म यहाँ समक्ष प्रस्तुत गर्न लागेको छु सिली माङसिली। माङसिली यहाँहरूलाई सिल्ली कलाकारहरूद्वारा सबैलाई स्वागत स्वरूप सेवनले टक्राउँदछ।
विशेष यो उत्तर बंगाल उत्सव गत 20 तारिक जनवरी सिलगढीमा बंगालका माननीय मुख्यमन्त्रीजीले विधिवत उद्घाटन गरिसक्नु भएको छ र आज उत्तर बंगालको 8वटा जिल्लाका विभिन्न स्थानहरूमा यो उत्सव चलिरहेको छ। कालिम्पोङ जिल्ला अन्तर्गत आज गोरूबथानमा पनि यो उत्सव तपाईहरूको सहयोगिता सहभागिताको कारणले गर्दा सुसम्पन्न हुन गइरहेको छ। विशेष यस उत्सव आयोजना गर्नुको लक्ष्य र उद्देश्य धेरै नै छन् र विशेष दुईवटा उद्देश्य यहाँहरू समक्ष म राख्न चाहन्छु। हामीले केही छिन अघि देख्यौँ, हामीले जुद्धवीर स्कुल प्राङ्गणबाट एउटा र्याली आयोजना गरिएको थियो, जस र्यालीमा विभिन्न जात गोष्ठीले सहभागिता गरेको थियो भने ती जात गोष्ठीले आफ्नो वेशभूषा, आफ्नो सांस्कृतिक झाँकी लिएर यो र्याली गर्नुभएको थियो र विशेष यसबाट पनि हामी प्रमाणित हुन्छौँ र हामी खुसी छौँ, किन प्रत्येक पहाडमा बस्ने जात जातिको आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कार संस्कृति छ। आज यी बोर्डको निर्माणले गर्दा ती जातिको भाषा, वेशभूषा र संस्कृतिलाई जगेरा गर्ने काम भइरहेको छ। त्यहाँदेखि यी चिजहरू नै ती जातिका चिनारी हुन् र यसलाई हामीले संरक्षण गर्नु हाम्रो परम कर्तव्य हो।
र बङ्गालका माननीय मुख्यमन्त्रीको दूरदर्शिताको कारणले गर्दाखेरि आज पहाडमा बसोबास गर्ने विभिन्न जात गोष्ठीलाई डेभलपमेन्ट र कल्चरल बोर्ड दिएको बापत आज ती जात गोष्ठीहरूले आफ्नो भाषा र वेशभूषा र संस्कृतिलाई जगेरा गर्ने काम गरिरहेको छ। र आउने दिनमा अझ हामीले रमाइलो प्रकारले, राम्रो प्रकारले यस प्रकारको उत्सवमा जम्मै जात गोष्ठीलाई पनि समन्वित गरेर हामीले उत्सव गरौँ, आफ्नो परम्परालाई कायम राखौँ, आफ्नो भाषा वेशभूषालाई संरक्षण गरौँ, जगेरा गरौँ भन्ने आह्वान जनाउँदछु। र दोस्रो, विशेष गरेर यस उत्सवको मार्फतद्वारा पश्चिम बङ्गाल सरकारले जनताको निम्ति, गाउँ बस्तीमा बसोबास गर्ने मानिसहरूको निम्ति, विद्यार्थी वर्गको निम्ति, ट्राइबलहरूको निम्ति अर्थात् एससी एसटी ब्याकवर्ड क्लासहरूको निम्ति उनीहरूको उन्नयन, सामाजिक स्तरलाई उन्नति गर्नुको निम्ति विभिन्न प्रकारको स्किमहरू, योजनाहरू तयार पारेको छ। प्राय हामीलाई गाउँ बस्तीमा बसोबास गर्ने मानिसहरूले यी कुराहरूबाट हामी अनभिज्ञ छौँ र आज यस उत्सवद्वारा, उत्सवको मार्फतद्वारा हामी जनता जनार्दनलाई यो अवगत वा जागरुकता गराउने काम पनि यस उत्सवले गरिरहेको छ। म यहाँहरू समक्ष सरकारको कतिपय योजनाहरू यहाँहरू समक्ष राख्न चाहन्छु। विशेष गरेर विद्यार्थी वर्गको लागि तपाईँलाई थाहा छ, कन्याश्री अति महत्त्वपूर्ण यो योजना, यो स्किम सम्पूर्ण बङ्गालभरि लागू भइरहेको छ, जुन योजनाले गर्दा युनेस्कोबाट बङ्गाल सरकारले अवार्ड पनि हासिल गरेको छ। यसरी नै युवाश्री, रूपश्री अति महत्त्वपूर्ण। केही दिन अघि मात्र यहाँको खण्ड विकास अधिकारीसँग हामीले चर्चा गर्दाखेरि सुन्नमा आयो, हामी त्यति जागरुक त छैन पहाडमा। रूपश्री जो योजना छ अति नै आकर्षित, अति नै मूल्यवान यो एउटा योजना छ। यसको उपभोग हामीले गर्नुपर्छ, यसबारे हामीले जानकारी दिनुपर्छ। यसको साथमा युवाश्री, खेलश्री, खेलश्री अन्तर्गत मलाई खुसी लाग्दैछ यहाँबाट यो स्किमको बारे भन्नुमा, कारण कालिम्पोङ अघि पनि मैले भने खेलकुदमा यो भूमि गोरूबथान अग्रणी छ। यहाँ धेरै क्लबहरू छ जो यस भेगलाई नेतृत्व गर्छ खेलकुदमा। ती जम्मै क्लबहरूको निम्ति पश्चिम बङ्गालका युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्टबाट नयाँलाई 2 लाख अनुदान, त्यस पश्चात 5 वर्षसम्म एक एक गरेर 5 लाखसम्म अनुदान दिने यो स्किम छ। यहाँका प्राय जस्तो क्लबहरूले नै यो अनुदान पाइसकेको छ। यसको साथमा सबुज साथी, शिक्षा श्री, गतिधारा स्किम, सबला, यस्ता धेरै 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 स्किमहरू छ जसको निम्ति यहाँनिर सरकारी तौरमा विभिन्न स्टलहरू यहाँ राखिएको छ। हजुरहरूले ती स्टलहरूमा गएर यस्ता स्किमहरूको जानकारी दिनुहोस् र आफ्नो गाउँघरका ती निभौमाका मानिसहरू समक्ष त्यो स्किमको जानकारी र त्यो सहुलियत पुर्याउने काम गरिदिनुहोस् भन्ने म विनम्र निवेदन गर्दछु। केही दिन अघि मात्र कालिम्पोङ जिल्लामा हाम्रो जिल्ला स्तरीय एउटा चर्चा हुँदाखेरि एउटा नयाँ स्किम, नयाँ भन्नाले भुल हुन्छ होला, 2018मा त्यो स्किम लागू गरिएको हो, सामाजिक सुरक्षा योजना। यो अति नै आकर्षित मूल्यवान यो राजमिस्त्री, टेलरिङ, ब्युटी पार्लर चलाउने र विभिन्न उसमा काम गर्ने उनीहरूको निम्ति पनि यो योजना राखिएको छ, सरकारद्वारा यो चालु गरिएको छ। जस योजना अन्तर्गत पिएफको सुविधा छ।
हेल्थ र फ्यामिली वेलफेयरको सुविधा छ, छुट्टैमा कुनै पैसा दिनु पर्दैन। डेथ र एक्सिडेन्टल बेनिफिट राखिएको छ। नानीहरूको लागि एजुकेसनको यो पनि राखिएको छ। यस स्किमबारे मैले अघि मात्र यहाँ स्टलमा घुम्न जाँदाखेरि देखेँ, यहाँ त्यो जानकारीको निम्ति यहाँ स्टलमा फर्महरू पनि राखिएको छ, फारम जसलाई हामी भन्छौँ। हजुरहरूले त्यो फारम सङ्ग्रह गरेर गाउँघरमा लगेर त्यसलाई पूरण गरेर सम्बन्धित कार्यालय, विशेष गरेर तपाईँको ब्लक अफिसमा त्यसलाई जम्मा गरिदिनुहोस्। त्यसले एउटा गाउँका ती मुमुखा मानिसहरूले त्यो सहुलियत प्राप्त गर्न सक्छ। र यस्ता धेरै धेरै स्किम सहुलियतहरू सरकारले दिइरहेको छ। अहिलेसम्मको हिसाबमा 50 भन्दा बढी यस्ता स्किमहरू छ, जो कि भारतवर्षमा यदि भन्नु हो भने यति साह्रो यति धेरै स्किमहरू केवल मात्र पश्चिम बङ्गालमा लागू गरिएको छ। कालिम्पोङ कृषि प्रधान जिल्ला हो। यहाँका धेरजसो मानिसहरू कृषिमा आधारित छन्। कृषिसँग सम्बन्धित मानिसहरूको निम्ति पनि यस्ता धेरै धेरै स्किमहरू छ कृषि विभागद्वारा। जस्तो कृषक बन्धु भन्ने एउटा स्किम छ, 25,000 सायद एककालीन केही अनुदान दिने गर्छ। यस्तो धेरै धेरै स्किमहरू छ। ती स्किमहरूको आत्मसात गर्नुहोस्, उपलब्धि हासिल गर्नुहोस् र जानकारी हासिल गरेर गाउँघरमा गएर यो जानकारी दिनुहोस् भन्ने हामी विनम्र निवेदन गर्दछौँ। र विशेष गरेर यसरी दुई दिने गत वर्ष पनि यहाँनिर धुमधाम साथ दुई दिने दुई दिवसीय यो उत्सव मनाएको थियो भने आज पनि दुई दिने उत्सवको पहिलो दिन सुरु भएको छ, भोलि पनि चल्नेछ। यहाँ विभिन्न वक्ताहरूले विभिन्न योजनाहरूको बारे जानकारी तपाईँहरूलाई दिनुहुनेछ। विभिन्न बोर्डद्वारा आयोजित मनोरञ्जन कार्यहरूको पनि यहाँ राखिएको छ। विशेष गरेर यो भेगका तराई र मधेसको जो विशेष एउटा जनजाति गोष्ठी छ, आदिवासी जाति, उहाँहरूको पनि झाँकीहरू छ, उहाँहरूको पनि मनोरञ्जनमूलक कार्यक्रमहरू छ, त्यसको पनि आत्मसात गर्नुहोस् भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
पनि मगर पनि मगर नाको पनि मगर पनि मगर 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 टोपा छिनिङ हिले खबर हिले खबर।
के को रङ्ग लाग्यो नि, के को रङ्ग लाग्यो, 16 वर्षे उमेरैमा के को रङ्ग लाग्यो मलाई, के को रङ्ग लाग्यो नि, के को रङ्ग लाग्यो, हाँस्ने खेल्ने उमेरैमा के को रङ्ग लाग्यो मलाई, हो के को रङ्ग लाग्यो मलाई।
लोरी लालो रमाइका खेताला, लोरी लालो रमाइका खेताला, बाँझो बारी गोरु नारी डल्ला फोरौ धुलो पारी, लोरी लालो रमाइका खेताला, लोरी लालो रमाइका खेताला, बारी मकै छरी कोदालोले खनी खनी।
30 मिनट जाँदा हामी फेरि दोस्रो दिनको कार्यक्रम सुरु गर्नेछौँ। आज झैँ अति राम्रा राम्रा कल्चरल प्रोग्रामहरू भोलि राखिएका छन्। धेरै क्लबहरू छन्, स्कुलहरू छन् जसले पार्टिसिपेट गर्नेछन्, अनि कति कल्चरल बोर्डहरू पनि छन् पार्टिसिपेट गर्नेछन्। र भोलि पनि हजुरहरू सबैलाई आज झैँ यस पानडाँडा मैदानमा आई यो उत्तर बंग उत्सवलाई अझ राम्रोसँगले सफलता तुल्याउनको निम्ति यहाँ 12:30 भन्दा अगाडि नै आइदिन हुन हजुरहरू सबैलाई अनुरोध जनाउँदै, आज विशेष गरेर जति पनि पार्टिसिपेन्टहरूले भाग लिए, जति बोर्डहरूले भाग लिए, जति पनि सरकारी संस्था, बेसरकारी संस्थाहरू जे जति छन्, जतिजनाले भाग लिए, सबैलाई विशेष विशेष धन्यवाद। पुलिस प्रशासनलाई धन्यवाद विशेष।